छैन। ए हो। अनि दाजुभाइ पनि तपाईँको यस्तो छ, दाजुभाइ तपाईँ राम्रो गर्नुहुन्छ, दाजुभाइ तपाईँ राम्रो गर्दैन।
गर्दैन।
अब कस्तो गर्छ, अब गरेर को जान्थ्यो आज को गएको छ, को गएको छ?
गरे को जान्छ त्यहाँ?
त्यो भर्सारीहरू गएको छ, भर्सारी त्यो भर्सारी अर्को त्यो जुत्ती गएको छ, गएको छ। अनि मेरो श्रीमतीले अस्ति मेरो सासू अमेरिकाबाट आयो क्या, सुन, अमेरिका आएपछि अनि मेरो जेठानको चिनो देखाउँछ अमेरिका।
त्यो जानै पऱ्यो त्यसलाई। अय्या पेटै दुख्यो यार, पेटै दुख्यो त।
यसलाई मैले नजान ए बाबु पैसा दिन्छ, म हेर म एक पैसा तिर्ने भन्दा 500 हजार रुपियाँ त म तैँले मसित मागेमा दिँदैन भने 300 रुपियाँ लियो भने ए हजुरले ठ्याक्कै ठ्याक्कै मिलायो भने म एकदम सिधा मान्छे हो भनेर भनिरहेको छु। के भन्यो
के भन्यो भने त?
सिधा मान्छे हो होइन, उहाँ अरूलाई सम्मान गर्नुहुन्छ, अरूबाट सम्मान पाउनुहुन्न भन्यो। त्यही भने होइन, पैसा हातमा अट्दैन, फर्केर कोही जान्दैन। तिमी अरू सम्पत्ति भए तिमी जान्छ। अनि यहाँनिर फसेको दुःख पायो त्यही जाने। अनि यो रक्सी तिमीहरूले ज्योतिषीको राम्रो रक्सी ज्योतिषीका सुन सुन ज्योतिषीका शङ्कर छ नि, शङ्कर सुन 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 टोनी टोनी शङ्करले रक्सी खान छोड्यो, म ज्योतिषीका लाउँछु, रक्सी खान छोड्यो म कान काटेर फाल्छु, म तिमीलाई लिएर जान्छु।
ए बढी भयो, बढी भयो, बढी भयो, बढी भयो। टन्न टन्न पैसा भने को जान्छ त यार? टन्न पैसा भने को जान्छ?
सरस्वती तिमीलाई जबसम्म तारा र छोराले गाली गर्छ तबसम्म तिम्रो अब तारा र छोरा गाली खान्थ्यो। अब आज गएर खाएर गयो नि यसले कसो गर्छ। अनि म के छ र कोठा खाएर गयो होइन, अनि चुइगम खाएर गयो घरमा। अब कोठामा जाने बित्तिकै बुढीले कसो गर्छ, अब त्यो कसो गरेर सुन्नु झगडामा त। अनि भाइ त्यो सेन्टर फ्रुट चुइगम कि यसको राग जान्छ भाइ, 10 रुपियाँ पुकाएर खायो 5 रुपियाँको सेन्टर फ्रुट चुइगम लियो। अनि मुख चबाएर गयो, अनि मुख चबाएर फाल्यो। एकदिन बुढियाले देखाएको छ, बुढिया ए तपाईँ चुइगम कहिले खान्थेन, त्यो गन्ध मारेर आयो क्या।
फेरि पछि लाग्यो।
अनि अहिले बाहिर आयो त्यो खाएपछि भयो त टोलीले बुढी त्यो उसले गएर छोडे होइन क्या, जोशीले छोड्नु भयो।
चुइको पनि पछि लाग्यो त्यो।
म शङ्कर मिश्र लिएर जान्छु, शङ्कर ढकाललाई लग्छु क्या। अनि शङ्कर ढकाल त्यो फिट खाने मान्छे लिएर गयो भने ज्योतिषी कहाँ खानु छोड्नु ल।
छोड्छ त्यसलाई।
खालि एउटा कुरा के भने घर आएपछि कलह नहोस्, घरको कलहले के फरक पर्दैन।
अँ
घरमा बुढी छ, छोराले पनि ड्याडी हजुरले खाएको थियो, अब छोराले खान्छ खाँदैन नि त, छोरा पनि खान्छ, कुन बेला खान्छ भने अझै मेरो छोराले 25 बजी खान्छ। अब त्यसले कसो अब त्यसले दुईजना बढी टेस्ट गर्ला छरछिमारी सुन्छ बरु साला मुखमा दबाएर खान मन लागेको छैन त, मुख सुकसुकाएको छैन। अनि म बुढीलाई के भने, अनि मेरो अलिक काम छ नि त, एकछिन म तरकारी किनेर आउँछु है भनेर तरकारी अनि गराएर खाएर चुइगम खाएर आएँ। अनि बुढीले के भन्छ, तरकारी आज नभए यसो भयो अन्डै पकाएर खानु है, म तरकारी मलाई थाहा छैन भने त्यो तरकारी किन्नु गएर त्यो ज्योतिषले बुढी बुढी भएको छ, तिम्रो ज्योतिष छ नि, तिमी होइन बुढी ज्योतिष भएको छ। अब हो किन ज्योतिष गएन वास्तवमा म त्यही गएको सुन।
बढी ज्योतिषी भयो तपाईँ तरकारी किन्नु गएको होइन, तपाईँ त्यो खान गएको भनेछ ज्योतिषी भयो नि त्यो थाहा पाएन त बाबुजी।
अनि जान जाने के छ नि, दुध चाहिन्छ नि, 2-3 प्याकेट चाहिन्छ नि, दुध नल्यायो कि जाने एक प्याकेट ल्यायो कि। अनि भोलि दुध हजुर मलाई दुधको चिया खाने फेकै जाने त दुध किन गएको होइन यही ज्योतिषमा के आउनु। अनि तपाईँको हातमा पैसा अट्दैन, तपाईँले सबलाई राम्रो गर्नुहुन्छ, तपाईँलाई कसैलाई राम्रो यो भन्छ भन्नु त्यो सबै त्यही हो नि त, मिल्यो मिल्यो भने। अनि टोलीले ज्योतिष देखाएर खायो भए त्यो डङ्गाले हेऱ्यो भने कुनै रक्सी कसैले चल्थेन।
मिल्यो मिल्यो।
ए यो दुख्यो पछाडिको हाँस्यो।
त्यो हो कि
पुरै दुख्यो नि यो पछाडि, पुरै दुख्यो यो पुरै लाम्डा दुख्यो।
मैले ठिक हो 100%
त्यही ठिक भएर त मजा आएको त हाँस्न।
म त्यही भन्छु होइन।
त्यही नै हो क्या दाइ, हुनै त्यो यसो थाहा छ तपाईँलाई?
एउटा कुरा के हो भने
सुन्न।
लास्ट म तिमीलाई भन्छु, मैले एउटा बच्चाको पत्रिका बाल मुना आउँछ नि, त्यसमा एउटा कुरा पढाएको थिएँ कि दुईजना दाजुभाइ थियो अरे, तिनीहरू एकदम जान्ने मान्छे अरे के, जान्ने मान्छे भनेको ज्योतिषी होइन, सल्लाह दिनमा के पहिला पहिला गाउँघरमा सल्लाह दिनु, अहिले पो शङ्करलाई थाहा दिएको टुनेको है, गाउँघरतिर के भने केही परेको यो गर्दा राम्रो हुन्छ सल्लाह दिनु आउँथ्यो नि मान्छे बुझ्नु भयो क्या।
हजुर
त्यस्तै गरेर सल्लाह दिँदाखेरि दाइ र भाइ थियो अरे, भाइकोले चाहिँ सल्लाह मिसिन जाने, 100% भाइको सल्लाह चाहिँ मिसिजान्थ्यो अरे के, त्यसले सल्लाह दिएको दाइको चाहिँ कुनै कुनै मिल्ने कुनै नमिल्ने, जस्तो तिमीले सल्लाह दिन आयो त्यो दाइले भनेको चाहिँ तिमीले मान्न पनि सक्ने नमान्न सक्ने। अनि एक दिन दाइले चाहिँ सोधेछ भाइलाई, भाइ तर म एउटै पेसा गर्छु। कोही मान्छे चाहिँ मैले तैँले भनेको चाहिँ 100% मान्छेले मान्छ, मिलेको छ अहिलेसम्म। मैले भनेको कोही मान्छे मान्छ किन नमिल्या भन्दाखेरि दाइ यसमा एउटा कुरा छ भने उसले कसरी भन्छ, मान्छे दुई किसिमको हुन्छ रे। एक किसिमको चाहिँ अननोन मान्छे जसलाई केही थाहै छैन, मैले आज चाहिँ जागिर गर्ने कि बिजनेस व्यवसाय गर्ने कि के गर्ने भनेर उसलाई के थाहा हुँदैन। त्यस्तो मान्छेले के गर्ने भनेर आउँदाखेरि चाहिँ त्यसलाई मैले नै तैँले यो गर्दा हुन्छ, त्यसले त्यो अनुसार गर्छ। एउटा पहिल्यै माइन्डमा गएर आउँछ कि मैले फलानु ठाउँमा बिहा गर्छु, बिहा गर्छ, अब त्यसले कुरैमा बुझिन्छ, त्यसले बिहा गर्नु हुँदैन भने त्यसले गर्छै गर्छ होइन, तैँले गरेको ठिक हो भने अनि त्यो मिल्छ। पहिले माइन्ड जस्तो तिमीले चाहिँ माछा पालन गर्छु, माछा पाल्छु भनेर आइसकेको हुन्छ। अनि के त्यो सर, अब त्यो गाउँको मुखियालाई मुखिया बा मैले चाहिँ यसो यसो गर्नु लागेको, के गर्ने विचार छ भने मैले माछा पालन गर्न लागेको भनेर भन्यो। त्यो माछा त्यसले नपाल भने त्यसले पाल्छै पाल्छ। अनि उसलाई माछा पालन गरेर ठिक छ भनेपछि त मैले गर्न लागेको ठिक हो, अनि उसको 100% मानिरहेको छु, त्यस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि मैले ओ राम्रो राम्रो उसलाई खुसी, मैले चाहिँ उसलाई खुसी भयो।
ए अँ ओके राम्रो छ भन्दै
अब त्यसले नपाल्यो भने ऊ त पहिल्यै तयारी गरेर आइसकेको छ नि त, खालि पल्लो पाल्ला।
पाल्छ उसले।
त्यस्तै गरेर के भयो भने ज्योतिष।